जनताको विरुद्धमा छ कि मानव अधिकार विरुद्धमा छ कि मानव।
तपाईँको कार्यक्रम कति बजे सुरु हुन्छ त?
अब कार्यक्रम त यही हो त। यी अब हामीले कुनै आमसभा गर्ने, भाषण भूषण गर्ने भए पो हामीले चाहिँ सेड्युल बनाउने। अब आउँछ उनीहरू चाहिँ कहिलेसम्म यहाँनिर चाहिँ बसेर राज्यले के डिसिजन दिन्छ, कि लगेर सुरक्षित ठाउँमा राख्नु पर्यो राज्यले, होइन, कि चाहिँ यहाँ गरी खानु दिनु पर्यो, कि मार्नु पर्यो गोली हानेर सबैलाई, विकल्प त दिनु पर्यो नि त।
ए ठिक छ, ठिक छ। यसको नेतृत्व तपाईँले गर्नुभयो।
यहाँ मैले अहिले भने यहाँ चाहिँ कसैले पनि विभेद गर्नु हुँदैन। पहिलाको घटना छ, 450 घर काटाकाट गरेर उठो, त्यही भएर त्यस्तो नहोस् भनेर चाहिँ यहाँनिर विभेद नगरिकन समानताको अधिकारमा 98 44 पहिला पनि लानुभएको थियो त हौ,
तपाईँको नम्बर दिइहाल्नु। त्यो पुरानो डायरी त हराइजान्छ नि त, डायरी हप्तामा चेन्ज हुन्छ। 98 44 64 38 15।
98 44 64 38 15। शान्तिपूर्ण तरिकाले सबैको व्यवस्थापन हुनु पर्यो भन्ने मेरो चाहिँ हो कि
नै यो चाहिँ जे होस् यसको नेतृत्व तपाईँको पार्टीले गरेको छ।
पार्टीले होइन। पार्टीले गर्ने भने हामी अर्कै तरिकाले यहाँनिर हामी सबै कुरा व्यवस्था गरेर म व्यक्तिले गरेँ।
त्यसो तपाईँ व्यक्तिले गर्नुभयो।
तर माओवादीको मैले सिद्धान्तमा चाहिँ मैले आस्था राखेको थिएँ भने के यो माओवादीले नेतृत्व गरेको भन्नु मिल्छ? एउटा एउटा पार्टीमा एउटा एउटा सिद्धान्तमा आस्था राख्नु त पाइयो त, होइन?
नै
तर मैले चाहिँ सबैलाई तिमीहरू मङ्गोल हो भनेर भनेको छु भने तपाईँले सोध्नुहोस्, यहाँ
सुन्नु न, एउटा चिज के हुन्छ भन्दा यहाँ पूर्व मेचीदेखि पछि महाकालीसम्मको मान्छे आछ अरे।
आएको छ, छ।
अब केही नभएर त मान्छे आउँदैन। तपाईँहरूले उहाँलाई के भनेर यहाँ बोलाउनु भयो त?
मैले बोलाएको हो भने सोध्नुहोस् कसैलाई, म चिन्दिनँ, मैले बोलाएको छैन। उनीहरू चाहिँ सम्पर्कमा आयो, पहिला पनि उनीहरू बसेको मान्छेले कतिले कतिलाई बोलायो होला, त मैले बोलाएको भने मलाई नै चिन्दैन यहाँको मान्छेले।
सुन्नु न, एकै दिनमा त अनि सबैतिरबाट आउने कसरी सम्भव होला?
उनीहरू सल्लाह गरिसकेको थियो। मलाई पनि यताबाट चाहिँ यहाँनिर पोहोर साल बस्ने साथीहरूले दुई तिनजनाले मलाई नम्बर दिएर गएको थियो, उनीहरूले मलाई कन्ट्याक्ट गरिरहेको थियो, हामी बस्छौँ त्यहाँ, आउँछौँ, तपाईँहरूको उपस्थित फेरि हुनु पर्यो। पोहोर साल म चाहिँ यहाँनिर हाम्रो चाहिँ एउटा अधिकारी साथी आउनुभएको थियो सेनाको क्याप्टन, उहाँसँग चाहिँ कुराकानी गरिवरी 2 दिन चाहिँ हाम्रो बस चलेर म चाहिँ बुटवलमा कार्यक्रममा गएँ, सङ्गठनको कार्यक्रममा बुटवल गएपछि यता चाहिँ 50-60 घर काटेर फ्याँकिदिएछ र म त्यो अधिकारी साथीले नै मलाई फोन गर्नुभयो, यस्तो यस्तो भयो है त्यहाँनिर सर, र मलाई जानकारी गराउनु भयो। र ती साथीहरूले नै मलाई यसरी हामी आउँछौँ, अब तपाईँहरूको चाहिँ सहयोग चाहिन्छ भन्ने भएको हुनाले म आएको। तपाईँले सोध्न सक्नुहुन्छ यहाँ चाहिँ मङ्गोलको सङ्गठनले बोलाएको हो कि मङ्गोल बन्नुपर्छ यो सङ्गठनमा लाख चाहिँ सडक तताउनुपर्छ भनेर मैले बोलाएको छु कि? यदि भनौँ भने तपाईँले अहिले सुन्नुहुन्छ त म चिन्दिनँ। उहाँहरूको चाहिँ सबैको चाहिँ अधिकारमा बाँच्नु पाउनु पर्यो, एउटा सभ्य समाज बस्नु पर्यो, मेरो मान्यता यो हो। र तपाईँले भनिहाल्नुभयो कि सडक तताउने सदन तताउने तपाईँको रोल राजनीतिक कुरा चाहिँ हामीले गर्ने हो भने सडक तताउनु सदन तताउने हामीसँग हजारवटा बाटा छ, तर हामी त्यसरी तताउने होइन, त्यो तताएर काम बन्दैन के।
त्यता अब सुन्नु न, यो जे छ तपाईँको पर्सनल हो होइन?
यो एकदम एकदम मैले चाहिँ उहाँहरूको बारेमा मेरो स्वार्थ छैन।
त्यस तपाईँको पार्टीको एजेन्डा होइन, तपाईँ पार्टीको एजेन्डा होइन।
यो चाहिँ पार्टीले निर्णय गरेको भने त तपाईँले अहिले यस्तो कुरा गरिराख्नै पर्दैन, हामी त एकदम राम्रो तरिकाले सेटिङ गरेर गर्छौँ।
ल ठिक।
तपाईँले बुझिहाल्नुभयो नि। एउटा मूलवासी मङ्गोल छ, एउटा आदिवासी आर्यन छ, दुइटै मात्रै समुदाय छ नेपालमा। तर आर्यहरू शासक छ, यहाँ मूलवासीहरू चाहिँ शासित छ। त यो मानव अधिकार पनि खोसिया छ। त्यो इस्यु बनाउने, राजनीति इस्यु बनाउने त हामीसँग त पोइन्ट प्लस काफी छ, तर त्यो भनेको छैनौँ हामीले। यो बाहुन छेत्री पनि बस्छ, बाहुन छेत्री पनि पीडित छ, बाहुन छेत्रीलाई चाहिँ बाहुन छेत्रीले पनि दमन गरेको छ भनेर हामी भन्दैछौँ।
ठिक छ, तपाईँले भन्नुभयो ठिक छ होइन। यहाँ सुन्नु न, तपाईँहरूले चाहिँ वैधानिक तरिकाले गर्नु पर्यो भन्ने इस्यु भन्ने कुरोमा रिक्वेस्ट।
वैधानिकता सुन्नुहोस्, वैधानिक हामीले गर्न चाह्यौँ भने
अब यो चाहिँ मान्छे जथाभावी भेलाजममा चाहिँ अब नगए हुन्थ्यो।
यो हामीले बोलाएको होइन कि यो यसरी कसरी भयो भन्दाखेरि हामीले वैधानिक गर्नुलाई त हामीले त सङ्गठनले नेतृत्व गर्नु पर्यो नि त, अनि सेड्युल बनाउनु पर्यो, अनि पो वैधानिक हुन्छ त।
ठिक छ, अब तपाईँहरू वार्ता गर्नुहोस् होइन, वार्ता गर्नुहोस्, सरकारले ओके गर्छ भने ठिक छ, तपाईँहरू बस्नुहोस्।
अब मैले हाम्रो बादलज्यूलाई पोहोर साल वैशाख 30 गते पनि यो कुरा चाहिँ राखेँ, पोहोर पनि लडाइँ झगडै हुनु खोज्यो र मैले उहाँनिर राखेर आएको छु।
मेरो कुरो बुझ्नुभयो नि, कुरो त बुझ्नुभयो नि। सरकारसँग सहमति गर्नुहोस्। अब सरकारले ल राख्ने भनेछ भने त अब हामीले गर्ने के छ नत्र भने अब हामीलाई चाहिँ हटाउने आदेश हो।
होइन, ठिक छ। अब तपाईँहरूले
तपाईँहरू चाहिँ अब आउनुभयो, आफ्नो थाक थलो छोडेर आउनुभयो, जुन ठाउँमा गरेर खाइरहनु भएको थियो, तपाईँले घर सर पुरै बनाइसक्नु भएको थियो, कति गरिसक्नु भएको थियो।
बस्ने स्थिति नै नभएर त उहाँहरू आउँदैछ त, सोध्नु सक्नुहुन्छ।
अब यहाँ के छ र, यो चाहिँ राष्ट्रिय निकुञ्जको चाहिँ एउटा चाहिँ कोशी टप्पु चाहिँ वाइल्ड लाइफको चाहिँ यो रिजर्भको चाहिँ एउटा जग्गा हो होइन।
तर यसरी गरी खाएको त देख्नु भएको छ त, यो पनि त हो नि। त्यो पारी पनि घर बसिया छ त, इन्डियाको मान्छे आएर त्यहाँनिर पशुपालन गर्दैछ, त्यो चाहिँ निगरानी गर्नुपर्छ कि होइन राज्यले? त इन्डियाको मान्छेले चाहिँ हालिमुहाली गर्ने, आफ्नो नागरिकलाई चाहिँ दमन गर्ने।
ठिक छ, अब तपाईँहरूको त्यो आफ्नो राज्यको, तपाईँहरूको कुरा आफ्नो राज्यसँग राख्नुहोस् होइन। राज्यले ओके तिनीलाई बसाउने, त्यहाँ व्यवस्थित गर्ने
ठिक छ, तपाईँहरूलाई माथिको अर्डर हो, कसले अर्डर गरेको माथि हामी कुरा गर्छौँ नि त, उहाँहरूसँग माथि नै हामी कुरा गर्छौँ।
हुन्छ भने चाहिँ ठिक छ, तपाईँहरू कुरा गर्नु, तपाईँहरू कुरा गर्नु।
अब उहाँहरूले चाहिँ कस्तो पहिला हेर्नु पर्यो, आएर फिल्ड हेर्नु पर्यो, सबै कुरा चाहिँ अनुगमन गर्नु पर्यो, अनुसन्धान। कसैको नम्बरी कब्जा गर्दैछ भने त्यसको लागि चाहिँ ठिक छ राज्यले, कसैको रानीवन फाँड्दैछ भने राज्यले बोल्ने हो होइन।
ल ल ल, तपाईँहरू आफ्नो काम गर्नुहोस् ल।
र माथिबाट अब त्यतिकै अर्डर दिएर हुँदैन, हामी कुरा गर्छौँ। ल हुन्छ, म शक्ति चाम्लिङ राई। अधिकार लुटियो, पक्रेर हुनु जान्ने, खानुपर्छ कि पर्दैन, औषधिहरू मैले बोकेर ल्याएको छु, औषधि खानुपर्छ कि पर्दैन। अनि मेरो चाहिँ नि सञ्चारको माध्यमहरू वञ्चित गरियो, सूचनाको हकबाट म वञ्चित भएँ, के हो यो भनेको टुक्क बोल्दै बोलेन कि। अनि हिजो वीरबहादुर सर एउटा बाहुनै आएको रहेछ, मजाले रिपोर्टिङ गरेर गएको छ, यहाँ पनि थर्काइदियो, अब म भन्छु भन्दै थियो, मैले सबै रिपोर्टिङ दामीले दिएर पठाइदिएँ।
अनि दाजु के अरे यहाँ तपाईँले अहिले चाहिँ कस्तो मानव अधिकार हनन हुने खालको कार्यहरू भएको छ छैन?
अहिले त भएको छैन, अहिले ठिकै छ, यहाँ राम्रै छ।
तपाईँलाई कस्तो भित्र पसेपछि चाहिँ महसुस कस्तो भइराखेको छ?
मैले यो सबैको यो चाहिँ मेरो चाहिँ के भयो भन्दाखेरि यो धेरै पढ्नेहरूले
महसुस कस्तो भइरहेछ एकचोटि भनिदिनुहोस् न।
यहाँभित्र चाहिँ मैले आएपछि अब यहाँ मानव अधिकारको कुरा गर्ने हो भने त मानव अधिकार त्यहाँ त हननै छ। बस्ने ठाउँ चाहिँ मैले भिडियो गरेर लगेर देखाउने हो भने यहाँनिर दुर्व्यवहारहरू छ, तर अलिकति पहुँचवाला आयो भने चाहिँ थोरै सेवा सुविधा दिए जस्तो गर्दो रहेछ। अनि बिचराहरू पहुँच बेगरको मान्छे आएको 4 बजे अर्नालाई पर हानेर चाहिँ नि उदेलो हुने बेलामा, तर त्यो भनेको त्यो चाहिँ एरिया चाहिँ वनको पनि होइन अरे, होइन।
अघि त्यहाँ अघि यहाँ हामी गेटबाट
अनि त्यो हर्नाको कारणले ऊ भाइ यहाँनिर जेलमा बसिरहेको छ, त उसलाई त त्यो चाहिँ हाइवेमा हानेको, जङ्गलमा गएर हानेको पनि होइन, त अनुसन्धान गरेर रिहाई गरिसक्नुपर्ने हो। उसको बिचरा पहुँच नभएको कारणले उसलाई त्यत्तिकै राखेर रक्सी खाएको थिइस् भन्छ अरे, के भन्छ अरे। र मैले चाहिँ अब यो जेलभित्र जस्तै प्रशासन परको प्रशासनभन्दा केही अलिकति सहुलियत चाहिँ यहाँनिर वनमा चाहिँ अलिकति हल्का हो कि जस्तो चाहिँ भइरहेको। त्यही पनि मानव अधिकार कर्मीहरू आएर सबै कुरा दबाब दिएर परम उहाँहरू प्रुफहरू लगेर चाहिँ सबै रेकर्डहरू लगेर अलिकति सेवा सुविधा हल्का दिए जस्तो छ। तर प्रशासन, पुलिस प्रशासनमा चाहिँ एकदमै एकदमै अनि मङ्गोल अनुहार गरेकोले चाहिँ अलिकति सपोर्ट गरेर चाहिँ बाहुन छेत्री नै परे पनि उनीहरूले चाहिँ के छ भाइ हो, कसो छ भाइ हो भन्ने होइन, फोनमा कुरा गर्नु दिने।
दमन छ, दमन छ।
तर त्यहाँ बाहुन छेत्री चाहिँ त्यहाँ सेन्टी छ भनेदेखि छिरिक्कै फोन पनि गर्नु नदिने, मलाई 26 घन्टासम्म फोन पनि त्यहाँ छुनु दिएन। अनि त्यसो गरेर यहाँ आएपछि मैले एक कल मात्रै गर्नु पाएँ, एक कल मात्रै रिक्वेस्ट गरेर। त्यसले गर्दा यहाँको अब
बहिनीले कल गरे गरे हुनुहुन्छ बिचरा।
बसाइहरू अब यस्तै छ,
अनि
अहिले फोन तपाईँसँग छैन भाइ?
दुःख भए पनि छैन, फोनहरू दिएको छैन।
तपाईँलाई कस्तो मोराल चाहिँ कस्तो भइरहेछ अहिले त यहाँ?
मलाई त केही फिलिङ छैन, म होपलेसै हुँदिनँ, म त ऊर्जा बढ्दैछ अझै। म यहाँभित्र बसेर मैले ठुल्ठुलो सेटिङ, मान्छेको भौतिक शरीरलाई बन्दी बनाए पनि विचारलाई बन्दी बनाउन सक्दैन कहिले पनि। त्यहाँभित्र त 13जना भाइहरूलाई पढाएको छु मैले, भाइ तिमीहरू नर्भस नबना, मान्छे आत्तिएर हाँस र उयो गर्दो
होइन होइन होइन, त्यहाँ पनि अब साथीहरू अलिक
होइन
नर्भस धेरै हुँदैन।
उत्सुकतासहित होइन, अहिले उत्सुकतासहित नै बोलिराख्नु भएको छ, नर्भस भनेको कुरा छैन।
मैले त त्यहाँ त पुरै उनीहरूलाई त त्यहाँ भने तिमीहरू नर्भस नभऊ, मान्छे मरे होइन, मान्छे मारेको होइन, यो भूमि हाम्रो, यो भूमिमा हामीले चाहिँ गरी खानु पाउनुपर्छ शान्ति सुरक्षाको साथ। यो देशभरि हामीले चाहिँ शान्तिपूर्वक चाहिँ घुमफिर गर्ने अधिकार हाम्रो छ, लोकतन्त्र हो, हामीले आफ्नो अधिकारको लागि बोल्ने अधिकार छ हाम्रो हो।
जुन अहिले होइन, जुन अहिले बाहुनवादी मिडियाहरूले बाहिर धेरै लेखेको छ, मङ्गोलियन भूमाफिया के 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 मङ्गोलको
सबै मैले भनेको छु, पढाएको छु त्यहाँ भाइहरूलाई, पुरै नर्भस थियो, नराम्रो कुरा लेखो मलाई थाहा भइसक्यो,
घुमाफिरा।
लेखो।
सङ्गठनले चाहिँ गर्यो भनेर भनेको छ होइन।
तर त्यो लेख्नेहरूलाई हामीले ठिक पारेको छौँ, लेख्नेहरूलाई
यहाँ मलाई चाहिँ यहाँनिर फौजदारीको अभियोग लगाइएछ, मैले त्यो सिधै भनेको छु मानव अधिकारलाई फोटो खिचेर पनि लगाऊ होइन। 26, 27, 28 घन्टा पछाडि मलाई चाहिँ यो पक्राउ पुर्जी दियो।
28 घन्टापछि।
24 घन्टाभन्दा पछाडि राख्नु हुँदैन बिना प्रमाण।
त्यो नोट गरेर बोक्नु पर्थ्यो,
24 मैले सिधै भने त्यहाँको प्रशासनमा 24 घन्टा हो, 24 घन्टाभित्रमा कि प्रमाण ल्याउनुपर्छ कि रिहाई गर्नुपर्छ, तर 28 घन्टा पछाडि मलाई यो पक्राउ पुर्जी
भनेपछि गल्ती उनीहरूकै
त्यो नोट गरेर
हो।
हो होइन?
यो प्रतिकृष्ट यहाँ छ सबै, यो मानव अधिकार पनि
बोक्नु पर्थ्यो।
फोटो खिचिराख्नुहोस् न,
लागेको छ। के भनेको छ तपाईँलाई अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकोले मुलुकी
हामीले भोलि कारबाही अगाडि बढाउन चाहन्छौँ नि।
फोटो खिच्नुहोस् न तपाईँ।
फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 9(6 बमोजिम तपाईँको नाममा यो पक्राउ पुर्जी जारी गरिएको छ भनेको छ। फौजदारी मलाई चाहिँ लगाइदेऊ, फौजदारी कार्यविधि। अनि यहाँको चाहिँ एउटा बाहुनले पढ्नु आउँछ शुद्ध भन मलाई मुला एउटा सेन्टीले है, त्यति हियाएर उनीहरूले बोल्दो रहेछ।
बोल्छ बोल्छ।
यो लिएर हिजो बुझाउँदै थियो भन, अलिअलि आउँछ भाइ।
के भन्यो
अनि त्यसलाई पनि मैले बेलुकी चाहिँ मजाले भनिदिएको छु। अनि यो यहाँनिर आजतिर छ यो चाहिँ तपाईँलाई श्री शक्तिराज बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 तपाईँलाई इलाका प्रहरी कार्यालय कञ्चनपुर सप्तरीको जाहेरीको प्रतिवेदनले घर तथा टहरा बनाउने उद्देश्यले आरक्षणको जग्गा अतिक्रमण गरे।
त्यो? के भनेको छ त्यसले?
यो नराम्रो शब्द हो, अतिक्रमण गर्नु भनेको नराम्रो शब्द हो, गरेको प्रमाण हुनु पर्यो। गरी घटना टहराहरू बनाउन प्रयोग गर्ने तथा बन्दोबस्तीका सामानहरू बरामद गरी मिति 75/12/14 गते यस कार्यालयमा बुझाएको हुँदा सो सम्बन्धमा थप अनुसन्धान गर्नुपर्ने भएकोले यसैको मितिदेखि हिरासतमा राखी थुनुवा पुर्जी दिएको छ भनेर अनुसन्धान अधिकारी सुमन काफ्ले, रेन्जर, कोशी टप्पु वन्यजन्तु आरक्षण कार्यालय। श्री काफ्ले प्रमुख त चौधरी छ, यो त अनुसन्धानको अधिकारी चाहिँ हो काफ्ले, यहाँको प्रमुख चाहिँ वादिन चाहिँ चौधरी छ।
काफले यो। अनि यहाँको प्रमुख त चौधरी पो छ भन्नाले यो के, यो चाहिँ को त
यो अनुसन्धानको हो, अनुसन्धान सम्बन्धी
अनुसन्धान गर्ने
अनुसन्धान भन्नाले यो प्रहरीको?
होइन, यहाँभित्र पनि अनुसन्धान हुन्छ नि त।
यहाँ वनको
अनुसन्धान हुन्छ नि त यहाँ।
ए शत्रुवन गुल्म कुसा ब्यारेक सुनसरी थुनुवाका आवश्यक सुरक्षा व्यवस्था मिलाउन हुन सिनियर गेम स्काउट श्री प्रवीण आचार्य नियमित रेखदेख तथा नियमअनुसार उपलब्ध हुने सिधाको व्यवस्था मिलाउने।
यता।
खानेकुरालाई यहाँ सिधा भन्दो रहेछ कि जोगी सन्यासीलाई जस्तो हामीलाई गर्दछ। हामी बुझ्छौँ नि यस्तो भाषा।
सिधा।
उनीहरूलाई खानेकुरा दिनु भनेको सिधा दिनु, हामीले सिधा दिन्छौँ नि, दान दिन्छौँ नि जोगी सन्यासीहरूलाई।
ठिक छ। अब
यो प्रमाणहरू मसँग आएको छ। अब होइन, मलाई यिनीहरूले तिखो बनाएको हो कि हतियार चाहिँ जति आराममा लगाऊ उति चाहिँ लाग्ने हुन्छ कि। मलाई नर्मस केही छैन, थुनुस् एक वर्ष दुई वर्ष थुनुस् अझै म त्यतिभित्र त्यति बसेर म निक्लेँ भने म झन् खतरा हुन्छु कि।
होइन, त्यो त एकदम ठिक छ कि त्यसो।
म चुप लागेर कसैलाई नबोलाएको बोलाउनु
अब
अब हजुरलाई मैले अलिकति सोध्नु खोजेको चाहिँ हजुरलाई शारीरिक बिमारीको लागि औषधि खाने गर्नुभएको थियो,
भन्दै थियो त उसलाई। शारीरिक त अहिले त्यो त सबै टाइम कता कता खत्तम भयो त्यो
त्यो तपाईँलाई सबै कुरा सोधियो भने
औषधिले त्यो हस्पिटल लानु भन्नु पऱ्यो नि त, भन्नुपर्छ त,
तिमी सबै कुरा सोधियो भने तिमी,
नलाने।
नलाने रे औषधिको लागि।
अब म हस्पिटल जान्न, उनीहरूले अब मलाई हस्पिटल लगे पनि म जान्न, मेरो हस्पिटलको औषधिहरू टाइम टेबल सबै बिग्रियो होइन।
मैले सोध्नु खोजेको कुरा चाहिँ उनीहरूले पक्रेर तपाईँलाई सबै कुराको अनुसन्धान गर्यो भने दबाई खाँदैछ कि छैन, बिमारी थियो कि थिएन भन्ने कुरा चाहिँ खोजी गरेन।
भन्नुहोस् न। खोजेन त खोजेन।
अब यो नोट गर्नुपर्ने हुन्छ हामीले, त्यो ठुलो कुरा हुन्छ नि।
मैले आफैले म यसरी दबाई खाँदैछु भनेपछि त्यो डिएसपीलाई मैले त्यो माथि डाँडामा म औषधि लिएर आउँछु, औषधि खानु जाँदैछु भन्दा पनि जान्दिएन।
अच्छा, हजुरलाई कति घन्टापछि मात्रै औषधिको कुरा निस्कियो?
औषधि त 12-14 घन्टा पछाडि।
अब हो यो नोट गर्नुपर्ने
अनि औषधि खानु पनि दिएन। त्यो औषधि चाहिँ टाइममा खानु नभएको कारणले त्यो औषधि चाहिँ रियाक्सन गरेर मलाई प्रेसर पनि भएछ।
हो, यो
राति मलाई वहाँनिर चेकअपमा लाँदा प्रेसर मेरो बढी अत्यधिक बढेछ प्रेसर पनि।
बढेको छ।
अनि मेरो यो अब यो शरीरहरू पुरै दुखिरहेको छ। त्यो औषधिले अब त्यसलाई मलाई रियाक्सन गरौँ एकदम साह्रो। र यिनीहरूले औषधि खुवाउनु लगे पनि म खान्न, किनभने अब यिनीहरूबाट म सुरक्षित छुइनँ भनेपछि उनीहरूले गएर डक्टरसँग चाहिँ कन्ट्याक्ट गर्न सक्छ, म विश्वास गर्दिनँ। उनीहरूले दिएको पानी पनि खान्न, म खुल्ला बिर्को भएको, म हस्पिटल पनि जान्न, म बिरामी छु सुनाउँछु, म सबै दबाईहरू औषधि देखाएँ, तर म उनीहरूकोसँग गएर उनीहरूले खुवाएको र दिएको म केही पनि खान्न। बरु म भोकै मर्छु तर म जान्न त्यहाँनिर खान्न। मेरो शरीरमा एकदमै असर परिरहेको छ अहिले।
ठिक छ।
हेलो,
अनि अब के अरे अब
हजुर हजुर,
पहलहरू र प्रयासहरू चाहिँ हाम्रो जारी भइराखेको छ होइन।
होइन, अब शक्ति भाइसँग भेटेर गफसप हुँदैछ, कुराकानी भइरहेछ।
हामी निहुरेर पहल गरेका छैनौँ, हाम्रो मान्छे छोडिदिनु पर्यो भने हाम्रो मान्छे किन पक्राउ भयो यसरी चाहिँ प्रश्न गरेका छौँ। यहाँ कुरा दुईवटा कुरा विवाह के अरे बाजिएको छ। हिजो हामी सिडिओ साहबकोमा गएर कुरा गर्दाखेरि सिडिओ साहबले के भन्नुभयो भने वनले चाहिँ अतिक्रमण वनको जग्गा अतिक्रमण गर्न आएको हिसाबले वनले सुरक्षा माग्यो अनि हामीले गएर त्यसरी सुरक्षा फौजहरूले नियन्त्रणको लागि पठाएको भन्ने कुरा आयो।
हेलो,
तर फेरि राष्ट्रिय मानवाधिकार आयोगको टोलीले चाहिँ यहाँ आएर वन अधिकृतलाई सोद्धा हाम्रो वनको उसमा चाहिँ
के
नभएको भने
जग्गामा चाहिँ अतिक्रमण गर्न नखोजेको, त्यहाँ त्यो जग्गालाई चाहिँ त्यो जग्गामा बस्न नखोजेको भन्ने खालको कुराहरू चाहिँ त्यो खालको विज्ञप्तिहरू दिनुभएछ यहाँबाट होइन।
थिएन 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 हौ, थिएन। हामीले पो निवेदन दिएको त, उसले पेपर दिएको नि, हामीले निवेदन चाहिँ दिएको कि उसलाई चाहिँ हामीले निवेदन दिएको, त्यहाँ बस्ती बसाउनु पाउनुपर्छ भनेर चाहिँ दिएको कि
तर अब यहाँ कुरा बाजियो, फेरि आएर अहिले तपाईँलाई चाहिँ वन कार्यालयमा राखिएको छ होइन।
हो
यिनीहरूको अलिकति चालबाजको कुराहरू छ।
हामीले चाहिँ प्रतिवेदन त्यो उसलाई चाहिँ त्यो निवेदन बुझाएको,
अब यो कुरालाई अब बिस्तारै हामीले कुन रूप लिने कस्तो रूप लिने भन्ने कुराहरू चाहिँ हामी छँदैछौँ।
शक्ति भएर मैले गएर बुझाएर।
तर मात्रै यस्तो यति होस्, अब हाम्रो प्रक्रियागत जाने कुरा त छँदैछ।
छँदैछ।
तर अब यो हामीले अब यस सम्बन्धी चाहिँ मात्रै तपाईँलाई अहिले कस्तो भइराखेको छ, कुन अवस्थामा हुनुहुन्छ, कसरी बस्नु भएको छ, खानपिन के छ, कस्तो छ भन्ने तरिकाले आएको छौँ। र तपाईँको सङ्गठनप्रतिको मोराल कस्तो छ, अथवा तपाईँको अब हुन्छ नि त, म चाहिँ यो सङ्गठनमा यसरी चाहिँ होपलेस बनाउनु खोजेर चाहिँ होइन चाहिँ यो यस्तो यस्तो भएर चाहिँ भन्ने कुराहरू आएको छ होइन।
मलाई होपलेस बनाउनु खोजिया हो, मैले बुझिसकेको छु भाइ, म हुँदिनँ,
हुन त यो सङ्गठन त मान्छेले सङ्गठनको हिसाबले तपाईँले त्यहाँ बस्ती बसाउनु भन्नु खोज्नु भएको छ, यो कुरा चाहिँ के हो स्पष्ट?
म होपलेस हुँदै हुँदिनँ, म खोजे होइन। यो आरोप लगायो, म भन्छु सिधै मलाई त्यहाँनिर चाहिँ हाम्रो अनुहार गरेको पुलिसहरूले त्यस्तो खालको प्रश्न गरेन। जुन आर्य नसल भएकोहरूले मलाई सिधै के हो तपाईँको चाहिँ यो चाहिँ सडक तताउने योजना हो, राजनीति सङ्गठनलाई चाहिँ सडक र सदनबाट जान्छ शक्ति प्रदर्शन गरेर तपाईँले चाहिँ एउटा चाहिँ सडक तताउने चाहिँ सङ्गठन बढाउने तपाईँको योजना हो भनेर मलाई यस्तो खालको आरोप तपाईँले लगाउनु भनेको सरासर गलत हो। सडक तताउनु र सदन तताउनु पर्छ भने हामीसँग हजारवटा बाटा छ, यही गर्नुपर्छ, यहीँ आएर गर्नुपर्छ र भनेपछि त्यो बोलेन। मैले राजनीतिलाई बलियो बनाउन सडक तताउन खोजेको होइन। मैले त सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म घुमेर हेरेको छु। सङ्गठनिक काममा हिँड्दाखेरि त हाम्रो मान्छे पहिरोले बगाएर बसेको छ, खोलाले बगाउनेमा छ, भिर पहरामा छ, खानु पाएको छैन, जनावरले मारेको छ। उनीहरू आफै आउँदैछ, हामीले बोलाएको होइन। उनीहरू आउँदाखेरि शान्ति सुरक्षा एउटा सभ्य र सुन्दर समाज बनाएर बस है भनेर मैले त त्यो प्रशिक्षण दिएको त। उनीहरूलाई मैले चाहिँ लडाइँ झगडा नगरी, कसैको चाहिँ हक अधिकार चाहिँ बन्देज नगरी, सानो ठुलो जात जाति विभेद नगरी बस, कुनै धार्मिक चाहिँ त्यहाँनिर विभेद नगरी बस, मिलेर बस्नुपर्छ भन्नु चाहिँ राम्रो होइन, गल्ती हो र।
मैले त्यो भन्दाखेरि उनीहरू बोल्न आरोप चाहिँ एकदमै चाहिँ मङ्गोल नेसनल संगठन, म डाक्टर गोपाल गुरुङ भन्ने सङ्गठनको आधिकारिक म केन्द्रीय सदस्य हो र सङ्गठनले दिएको अधिकार चाहिँ एक नम्बर प्रदेश प्रमुख हो भनेपछि मलाई चाहिँ साङ्गठनिक टार्गेट नै गरौँ, यो चाहिँ नस्लीय चाहिँ टार्गेट नै भयो त्यहाँनिर। र त्यहाँभित्र मैले चाहिँ डिस्कस गर्दाखेरि अलिकति व्यक्तिगत कुराहरू पनि उनीहरूले चाहिँ मलाई इस्यु बनायो। त मैले सिधै भने मेरो चाहिँ बोल्ने अधिकार, मेरो चाहिँ स्वतन्त्रता, त मैले मान्छे मारेको होइन, मान्छे मार्नुपर्छ भन्ने पनि कुरा होइन। तर हाम्रो सङ्गठनको सिद्धान्तको आधारमै बोल्ने हो भने पनि यो देशमा हत्या हिंसाबाट शासक बन्नेहरू छ। अब चाहिँ शासकहरूले हत्या हिंसा छोड्नुपर्छ, कसैले पनि मर्न हुँदैन, जन्मिएको मान्छेले पूर्ण रूपले ऊ बाँच्न पाउनुपर्छ, स्वतन्त्र रूपमा हक अधिकारका साथ घुमफिर गर्नु पाउनुपर्छ भन्ने मूल्य मान्यता बोकेर हाम्रो सङ्गठन चाहिँ अघि बढेको छ। त यहाँ बाहुनवाद छ, बेलुकी इन्सपेक्टरसँग कुरा गर, तपाईँ त बाहुन क्षेत्रीयहरूलाई खेद्ने कुरा गर्नुहुन्छ, मङ्गोलहरूले के गर्नु, तपाईँ जस्तो मान्छेले यसरी बोल्नु भनेको गलत हो सरासर। पहिला बुझ्नुहोस्, अरुण बराल भनेको बाहुन होइन, अरुण बरालले लेखेको चाहिँ बाहुनवाद पढ्नुहोस् त पहिला, अनि बुझ्नुहुन्छ। यो देशको बाहुन र क्षेत्रीले मैले लेखेको यो पुस्तक घर घरमा पढ्नुपर्छ उसको छोराछोरीले भनेर लेख्नु भएको छ। त अरुण बराललाई के बाहुन भनेर मन परी भन्नु मिल्छ? त उसले सही बोलेपछि त सही भन्नु पऱ्यो नि त। बाहुनवाद छ नेपालमा भनेर उसैले भनेको छ त। यो नीति भनेको बाहुनवादको नीतिको विरुद्धको लडाइँ हो हाम्रो, त बाहुन क्षेत्रीसँगको यो लडाइँ होइन। यहाँ मङ्गोलवाद छ एउटा बाहुनवाद छ, मैले त्यसरी भनेर कुराकानी गरेँ। अनि हाँस्दै हाँस्दै गयो त इन्सपेक्टर उता हाँस्दै हाँस्दै गयो। भनेपछि हामीलाई जहिले तहिले हामीले चाहिँ मलाई टाइसुद्धा खोल्नु लगायो, त हामी चाहिँ चिटिक्क परेर हिँड्नु नहुने, अलिक शिक्षित पढे लेखेर हिँड्नु उनीहरूको छेउमा नहुने, मलाई त्यस्तो फिलिङ चाहिँ भयो। उनीहरूको नजरमा चाहिँ हामी झुरे झाम्रे भएर नमस्कार गर्दै खुट्टा तान्नु पर्ने, ढोग्नु पर्ने, अनि मात्रै उनीहरू चाहिँ स्याबासी दिँदो रहेछ जस्तो मैले चाहिँ फिलिङ गरेँ प्रशासनमा।
हनुमान भनेपछि
ल ठिक छ ठिक छ भनिदिन्छ
मैले डाइरेक्ट पनि भनेको छु, म झुक्दिनँ। अझै धेरै कुरा गरेको थिएँ भने अझै धेरै मैले कुरा गरेको थिएँ। अनि जाऊ जाऊ भन, को जस्तो लाग्यो, गोठाला जस्तो लाग्यो भने सिधै मैले जाऊ अरे गोठाला जस्तो लाग्यो, किन हप्काएको भनेपछि डिएसपीले चाहिँ यत्रो आँखा पारेर हेऱ्यो, अर्को त्यसको उसले गार्डले चाहिँ जाऊ जाऊ भन्छ। के भनेको अरे, गोठाला जस्तो लाग्यो, अलिक सभ्य बोल्नु आउँदैन, सम्मान पाउनेले सम्मान पनि गर्नु जान्नुपर्छ भनिदिएँ मेरो पालो। चुइक्के बोल्दै बोल्ने, सम्मान पाउनेले सम्मान खोज्नेले आफूले पनि सम्मान गर्नु सिक्नुपर्छ भने उता दुईजना हल्दारहरू चाहिँ ढोकामा डरले राई लिनु थियो, यसरी टाउको गरेर एक गरेको म त लड्छ नै जस्तो लाग्यो होला उनीहरूलाई। भित्र साथीहरू भन्दै तपाईँ त धेरै बाँध्नुभयो त भन्दै थियो। म त किन झुक्छु त भाइ, तिमीहरू पनि नझुक, सत्य कुरा बोल। तिनीहरू थर्काएर नभएको कुराहरू बोल्न लगायो भने बोल्न हुँदैन, साँचो र सत्य कुरा हो। मैले भने त्यो खोलादेखि पारिपट्टिको चौरीमा पनि होइन, ल एउटा आरोप लगाउनुलाई त खोला पारीको चौरी नै भए पनि त्यो निकुञ्जको बारमा थियो भने एउटा आरोप लगाउनु अलिकति सान्दर्भिक हुन्थ्यो। त मुस्लिमहरूले गरी खाइरहेको ठाउँमा त्यही पनि त्यहाँको बुढो बुढोहरू आएर के भन्नु अरे, यी तिमीहरूले पाउने जग्गा यही हो भाइ हो भन्दै दुनियाँ चिनाएर एउटा चितवनको एउटा पर्जा पक्रिरहेछ त्यहाँनिर। अनि त्यसलाई भन्नु अरे क्रिस्चियनको पास्टर रहेछ, अनि भाइ हो तिमीहरूले पाउने जग्गा यही हो, नडराउ हामी छौँ भन्नु अरे त्यहाँनिर। अनि उसलाई लगेर चाहिँ नेताले तँलाई बोल्नु लगाएको भने को नेता भन्नु अरे उसले, को नेता म चिन्दिनँ नेता, यता पाउँछ जग्गा भन म आएको हो भनेर उसले भन्नु अरे। त त्यहाँको स्थान मैले उहाँ यति पनि भने त्यो डिएसपी कार्यालयभित्र त्यहाँको स्थानीयको कुनै पनि साथ सहयोग भएन भने बाहिरको मान्छेले आएर कसैले केही पनि गर्न सक्दैन। म झापाको मान्छे आएर मैले त्यहाँ बस्ती बसाउँछु, राम्रो अनुसन्धान गर्नु पऱ्यो नि। त्यहाँको लोकलहरूले पनि मैले सुनाइमा पनि त्यहाँको चाहिँ निर्वाचित अहिले जनप्रतिनिधिहरूले पनि यो हाम्रो एरिया हो, हामीले गरी खाइरहेको छौँ, यहाँ आएर बस्दा हुन्छ भन्ने कुराहरू मैले सुनेको छु। र उनीहरूको मनसाय बुझ्दाखेरि त्यहाँ पारी चाहिँ त्यो खाली जग्गामा मान्छे बस्यो भने उनीहरूको पनि शान्ति सुरक्षा हुने खालको चाहिँ आशाले उनीहरूले राख्नु खोजिया भन्ने बुझेँ मैले, र त्यही भने। र त्यहाँको लोकलहरूलाई खोजेर चाहिँ पक्रिनु चाहिँ छैन। अनि म वहाँनिरको मान्छेलाई चाहिँ आरोप लगाउने भनेपछि किन आएको त, किन आएको भन्छ। दुनियाँ संसारको मान्छे आएको छ, सुर्खेतदेखि आएको छ, ओखलढुङ्गा सोलुखुम्बु आएको छ, किन आएको, किन आयो त उनीहरूलाई सोध्नु नि। दुःख पाएर मान्छे चाहिँ नि तडपेर बाँच्दैछ त सुरक्षित ठाउँ खोज्दै हिँड्छ कि हिँड्दैन आफ्नो लागि, उनीहरूको कि बाँच्ने अधिकार छैन भनिदिएको।
ठिक छ, अब यो कुरा यति राखौँ। अब जे भए पनि अब ल होइन होइन होइन, एउटा कुरो
होइन, म त झुक्दिनँ, म सङ्गठनप्रति म कहिले पनि म कहिले एक केस म पछाडि पनि हट्दिनँ, झुक्दिनँ पनि, म नर्भस पनि हुँदैन।
सुन न, अब एउटा कुरो होइन होइन
जति मलाई चाहिँ कठोर यातना दिन्छ त्यसको 7 गुणा कठोर म उनीहरूलाई पनि भोलि यातना दिन्छु भनिदिइसकेको छु मैले।
होइन, त्यो चाहिँ यस्तो के, यो जुन अहिलेको घटना छ, यो घटना भनेको हाम्रो लागि फाइदा, उनीहरूको लागि बेफाइदा है। यो घटनाले हाम्रो मान्छेहरूलाई तिखारिने काम र हाम्रो मान्छेहरू खारिने काम उनीहरूले गरेको छ। यो उनीहरूले गर्नु राम्रो। सिधै भन्दा तिमीले जे गर्दा राम्रो गर्दैछौ, यसपछि मेरो मान्छे भोलि जब खारिएर आउँछ त्यसपछि तिम्रो दिन सिद्धिन्छ होइन। र एउटा कुरो के भने जुन अब हाम्रो शक्ति भाइको मनोबल उच्च छ एकदम, यो हाम्रो लागि एउटा एकदमै खुसीको कुरा हो होइन।
म त कोही आएन भने पनि नर्भस हुँदैन कि एक्लै, अरूलाई म टेन्सन नदिउँ भन्छु क्या भर्सक म।
सुन्नु त्यो कुरो।
अनि अर्को कुरो म के भन्छु भने अब हामीले कहिलेसम्म हेर्ने,
होइन, भोलि बिहान छोडिदिन्छु होला। यहाँ कुरा भइसक्यो। हिजो बेलुकी मानव अधिकार गइसकेपछि हाम्रो सुमन के अरे रामजनम चौधरी हुनुहुन्छ,
उहाँसँग म पर्सनली कुरा गर्छु, हाम्रो रामजनम चौधरीसँग पनि होइन पर्सनली कुरा गर्छु। तर हामी के भन्छ भने यदि प्रशासनले र राज्यले हाम्रो सङ्गठनका कार्यकर्तालाई च्याप्ने काम गर्यो भने हामीले पनि उनीहरूलाई त्यसै छोड्दैनौँ। हामीले पनि स्टेप स्टेपको कार्यक्रम बनाउँछौँ है। यसमा तिमी ढुक्क हुनु है। भोलि हामीले त्यो प्रशासक, त्यो डिएसपी, एसपी, त्यो इन्सपेक्टर अनि त्यो सिडिओको विरुद्धमा हामी पनि मुद्दा हाल्छौँ। के अरे चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा, अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा र लोकतन्त्रको कसरी यिनीहरूले खिल्ली उडाउँदैछन् भन्ने कुरा हामी स्पष्ट पारेर हामी लड्छौँ। एउटा कुरो आफू चाहिँ एकदम विचलित नभई बस्ने, भोलि छोडेन भने है, भोलि छोडेन भने त्यसपछि हाम्रो कार्यक्रम आउँछ है,
म विचारले हुँदिनँ,
छोड्यो भने के कारण के कुरा राखेर छोड्यो?
कार्यक्रम आउँछ। कार्यक्रम आउँदाखेरि तिमी भित्र ढुक्क साथ बस्नु, बाहिर जे गर्नुपर्छ हामी गर्छौँ है।
हजुर हजुर, यो फोन डिस्टर्ब हो।
र सिङ्गो अब हिजो तिमीले अब एउटा यो चाहिँ सामाजिक रूपमा यो आवाज उठायो, अब यो राजनीतिकरण गर्नै पर्छ भन्ने कुरो एउटा चाहिँ राज्य पक्ष आउँछ भने
होइन, यो फोन डिस्टर्ब हुने होला न, फोन डिस्टर्ब आएको छ भनेर कि
उनीहरूकै कारणले आउँदैछ। अब मैले यही भनेको,
अब हामी राजनीतिक रूपमा नि हामी जान्छौँ है।
सुन्दै सुन्दै म
मैले त सङ्गठनिक कुरो होइन है भनेर डिएसपीलाई भनेको छु, यो सङ्गठनले पठाएको होइन।
र हामी ती खालका नस्लवादी जो चाहिँ एउटा कर्मचारी छन् उनीहरूलाई पनि हामी चखाएर मात्रै छोड्छौँ है।
खोइ सुन्दिनँ, अहिले आवाज मात्रै आयो।
यो हामी सबैको एउटा चाहिँ साझा विषय हो। त्यसले गर्दा म के भन्छु भने भोलिसम्म हामी हेर्छौँ, हामी एकदम आतुर छौँ होइन। कार्यक्रम घोषणा गरेर, मिटिङ गरेर कार्यक्रम घोषणा गर्न हामी एकदम आतुर छौँ।
हेलो, सर आउँदैन, आवाजै आउँदैन।
हामी यिनीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ पनि लगेर हामी ठहराउन सक्छौँ है। तिनीहरूले हामीलाई जुन प्रकारले एउटा हायको दृष्टिले एउटा हेपाइजी जुन व्यवहार गरेका छन्, एउटा चाहिँ ह्याकुलाले मिच्ने जुन काम गरेका छन् नि, यो कुराले हामीलाई बेफाइदा होइन, हामीलाई फाइदा हुन्छ, बेफाइदा उनीहरूलाई हुन्छ। त्यसले गर्दा एकदम निश्चिन्त भएर बस्नु। भोलि पनि हामी आउँछौँ फेरि होइन, बिहान हामी आउँछौँ।
भोलि बिहान छोड्छु भनेको थिएँ कि।
हामी रामजनमजीसँग म पर्सनल कुरा गर्छु फोनमा अहिले है।